दर्शकबिन नमस्कार। दर्शकबिन, आज हामी विशेषमा रहेका छौँ र विशेषमा कैलालीको मध्यवर्ती क्षेत्र घोडाघोडी तालमा यति बेला आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँ तपाईँले पछाडिको पृष्ठभूमिमा देख्न सक्नुभएको छ घोडा र घोडीको ताल, घोडा र घोडी रहेको छ र घोडाघोडी तालमा आइपुगेका छौँ। र घोडाघोडी तालमा चाहिँ आज हामीले यहाँलाई थप यहाँको अवस्थाको बारेमा, यहाँ कस्तो पहिलाको भन्दा एकदम राम्रो बनेको छ र पहिलाको भन्दा राम्रो चाहिँ अहिले व्यवस्थित भएको छ र पहिलाको भन्दा चारैतिरबाट पर्खाल लगाइएको छ। क्यामराम्यानलाई यसतर्फ म देखाइदिन आग्रह गर्न चाहेँ। घोडा उतापट्टिको चाहिँ घोडी रहेको छ भने यतापट्टिको यो रहेको छ, यो घोडा रहेको छ, घोडा रहेको छ। यो घोडा घोडी कसले बनाउनु भएको, यसको चाहिँ हामी यो विषयमा पनि जानकारी गराउनेछौँ। सुदूरपश्चिममा एकदमै नाम चलेर आउनुभएका र सुदूरपश्चिममा प्रख्यात घोडा घोडी बनाउनु हुने हाम्रा आदरणीय दाजु उहाँ नै हुनुहुन्छ, हाम्रा घनश्याम धामीजी हुनुहुन्छ, जो चाहिँ कैलालीको मध्यवर्ती क्षेत्र बरैया निवासी हुनुहुन्छ। हाल चाहिँ भजनी रोड सुखडमा चाहिँ उहाँले व्यवसाय गर्दै उहाँले मूर्तिकला केन्द्रको रूपमा चाहिँ उहाँले स्थापना गरेर व्यापार सञ्चालन गरिरहनु भएको अवस्था छ। यहाँलाई स्वागत गरेँ मैले, स्वागत छ
नमस्कार।
हजुर। जसो यहाँलाई आज यो घोडाघोडीमा चाहिँ तपाईँ आउनुभएको छ, आज आफूले बनाएका यी घोडाहरू, यी घोडीहरू देख्दा तपाईँलाई कस्तो महसुस भएको छ, यो विषयमा हाम्रा दर्शकलाई बताइदिनु, अलि जोरले बोल्नु, जोरले बोल्नु।
एकदम रमाइलो लागिरहेछ भनौँ। अब अहिले आएर यसो हेर्दाखेरि घोडाहरू मैले कसरी बनाएँ होला भन्ने कुरो आफैमा मलाई अचम्म लागिरहेछ भन्नुपर्छ है।
अहिले है यत्रा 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 घोडाहरू, यत्रा यत्रा घोडाहरू बनाउनु भएको छ तपाईँले है, यत्रा कसरी बनाउनु भयो यत्रा यत्रा घोडाहरू कसरी बनाउनु भयो तपाईँले?
यो बनाउने बेला कसरी बनाएँ भन्ने कुरो सब भुले जस्तो लाग्छ। आजभोलि यहाँ आएर हेर्दाखेरि अचम्म लाग्छ भन्नुपर्छ,
बडा है, बडा खुसी लाग्छ होला।
खुसी लाग्छ भन्नुपर्छ। ओहो, म माथि यस्तो सिप रहेछ भन्ने कुरो चाहिँ आजभोलि घोडा आफूले बनाएका घोडा हेरेर त्यही लाग्छ कि मलाई आजभोलि।
अनि जसो तपाईँले यति ठुला घोडा बनाउनको लागि, यो क्यामेराम्यानलाई एकपल्ट यता देखाइदिन आग्रह गर्न चाहेँ, यति ठुला घोडाहरू बनाउनको लागि कति जति समय लाग्यो बनाउन, कति जति समय लाग्यो?
समय मलाई एकजना मैले हेल्पर राखेको थिएँ, मसला बनाउने यताउता आफूलाई सघाउने होइन, हेल्पर राखेको थिएँ।
हजुर हजुर हजुर,
लगभग एक महिना लाग्यो भन्नुपर्छ, समथिङ एक महिना लाग्यो दुईवटा घोडा बनाउनलाई।
एक महिना लाग्यो होइन? अब यो बनाउनको लागि लागत कति लाग्दो रहेछ, यो के छ, यो विषयमा पनि बताइदिनु।
लागत धेरै लाग्दैन यसमा चाहिँ, सरियाहरू अब एक दुई बन्डल सरिया लाग्छ, अनि जालीहरू लाग्छ, एल्युमिनियमको जाली, अनि सिमेन्टी लाग्छ। अब यो लगानी भन्दा पनि यसमा चाहिँ परिश्रम बढी छ। यसमा परिश्रम चाहिँ
परिश्रम धेरै छ है। दुईजना, तपाईँ दुईजनाले, तपाईँको एकजना हेल्पर र तपाईँ दुईजनाले यत्रा घोडा र घोडी बनाइदिनु भयो। घोडा दर्शक मान्नु यो घोडा हो र उतापट्टि म देखाइदिन आग्रह गर्न चाहेँ, उता उसतर्फ त्यो चाहिँ घोडी रहेको छ। घोडी र यतापट्टि चाहिँ यो माथि ब्रिज बनाइएको छ, वारपार गर्न सहज होस् भनेर बनाइएको यो ब्रिज हो। र त्यसतर्फ चाहिँ घोडी बनाइएको छ भने यसतर्फ घोडा बनाउने उहाँ नै हुनुहुन्छ। उहाँलाई हामी प्रत्यक्ष राखेर यो विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। यो बनाइरहँदाखेरि बिचमा बाधा अडचन पनि भयो होला, गाह्रो साह्रो पनि भयो होला, कसरी व्यवस्थापन गर्नुभयो यहाँले?
अब बाधा अडचन त अब धेरै हुन्छन्, काम गर्दाखेरि धेरै बाधा अडचन हुन्छन्, समस्याहरू धेरै हुन्छन्। बनाउँदा बनाउँदै त्रुटिहरू पनि धेरै त्रुटिहरू हुन्छन्। कसैले घोडा पातला भयो भन्छन्, कसैले घोडा घाँस नखाएर दुब्लायो भने, कसैले के भने, तर लास्टमा फिनिसिङ भइसकेपछि राम्रै भयो भन्ने चाहिँ प्रक्रिया अहिले आउँछ जताबाट पनि, पहिलाको भन्दा राम्रो छ भन्ने चाहिँ प्रक्रिया अहिले सुनेको छु।
अनि तपाईँले अब कसैले पनि बनाउन चाहनुभयो, हाम्रा दर्शकले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुभयो, फेरि पनि यति ठुल्ठुला मूर्तिहरू, यति ठुल्ठुला घोडाका यी तस्विरहरू फेरि बनाउन चाहनुभयो भने तपाईँलाई सम्पर्क गर्ने माध्यम के, कसरी सम्पर्क आउन सक्नुहुन्छ हाम्रा दर्शकहरू?
सम्पर्क चाहिँ अब मेरो बडी केदार मूर्तिकला चाहिँ अब सुखड बजारमा अवस्थित छ। मेरो भजनी रोड कैलाली होटलको नजिकै छ। मेरो चाहिँ अब कन्ट्याक्ट नम्बर 9767684607 मेरो चाहिँ कन्ट्याक्ट नम्बर रहेको छ।
फेरि भन्नुहोस् तपाईँको नम्बर 97।
9767684607 चाहिँ मेरो कन्ट्याक्ट नम्बर रहेको छ।
हजुर,
अब कसै मानवहरूलाई काहीँ मूर्ति बनाउनु परेमा, काहीँ यस्ता घोडाहरू बनाउन, हरेक जनावरहरू बनाउनु परेमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
भनेपछि तपाईँले त्यो बनाउनु परेमा हाम्रा दर्शकले यहाँलाई कन्ट्याक्ट गर्न सक्नेछन्। त्यो बनाउनु परेको खण्डमा हाम्रा दर्शकले यहाँलाई चाहिँ त्यो विषयमा चाहिँ तपाईँहरूलाई फोन गरेर तपाईँ बनाउनको लागि तपाईँ परिपूर्ति गरिदिनु हुनेछ, बनाइदिनु हुनेछ होइन?
फोन गरेर बुझ्न सक्नुहुनेछ।
अब हाम्रा दर्शकलाई केही भन्न चाहनुहुन्छ, हाम्रा दर्शकलाई केही भन्नुपर्ने, तपाईँले के राख्नुपर्ने कुरा के छ,
अब दर्शकलाई अब धेरै भन्नुपर्ने अब मैले केही देखेन। अब त्यो सक्दो यो भिडियो चाहिँ सेयर गरिदिनु होला, धेरैमा धेरै सबैलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु होला, भाइरल गरिदिनु होला होइन? सबैलाई चाहिँ यस्तो क्षमता एउटा चाहिँ तपाईँमा रहेको छ भनेर एउटा सबैलाई चाहिँ पुर्याइदिनु होला, यसरी चाहिँ गरिदिनु होला भन्ने आह्वान तपाईँको हो होइन? अब मैले भन्न छुटाएका तपाईँले भन्नुपर्ने केही कुराहरू छन्, केही भन्न सकिन्छ, केही छन् भने भन्न सक्नुहुनेछ।
यति नै हो।
हाम्रा दर्शक यति बेला, हाम्रा भगवान रूपी दर्शकले यति बेला प्रत्यक्ष यो कार्यक्रममा हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ।
अब त्यस्तो अरू कुरा भन्नुपर्ने चाहिँ खासै केही छैन भनौँ। अब घोडा चाहिँ मेरो यो पहिलो घोडा हो भन्नुपर्छ। खास गरी सुरुमा मैले हात हालेको मेरो तालिम नै यसमा भएको हो भन्नुपर्छ। अब फेरि अर्को घोडा बनाउँदाखेरि मैले योभन्दा राम्रो बनाउला भन्ने चाहिँ अब आँट आएको छ।
अब योभन्दा पनि राम्रो बनाउने छु भन्ने एउटा तपाईँलाई त्यो सङ्कल्प, त्यो सोच छ।
यो सुरुवात नै हो मेरो यो घोडा, त्यही भएर अब
ए, तर सुरुवातमा पनि तपाईँले यति राम्रा बनाउनु भएको छ नि, यति राम्रा उत्कृष्ट घोडा बनाउनु भएको छ, सुदूरपश्चिमको महिमालाई झल्काउनु भएको छ, यति राम्रो। यो चाहिँ सबैले भन्नु, मैले प्रतिक्रिया बाहिर पनि लिएँ धेरै ठाउँमा र धेरैले के भन्नुभयो भने अहिले पहिलाको भन्दा धेरै राम्रो चाहिँ घोडाघोडी बनेको छ भन्ने प्रतिक्रिया आउँदाखेरि आहा, हाम्रो घोडाघोडी तालमा त यति राम्रो भएको रहेछ अहिले पहिलाभन्दा, हामीले पनि खुसी लाग्यो र धेरैले भन्नुभएको थियो त्यो घोडा र घोडी बनाउने व्यक्ति को हुनुहुन्छ भनेर भन्नुभएको थियो। दर्शक महानुभावहरू, आज हामीले प्रत्यक्ष रूपमा ल्याइसकेका छौँ, उहाँ नै हुनुहुन्छ हाम्रा घनश्याम धामीजी हुनुहुन्छ, जो कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 सुखड भजनी रोडमा उहाँ चाहिँ आफ्नो एउटा मूर्तिकलाको रूपमा स्थापना गरेर उहाँ त्यसरी बसिरहनु भएको छ। तपाईँहरू पनि उहाँसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बरमा तपाईँ सम्पर्क गर्नुहोला। उहाँले बनाएर आज सुदूरपश्चिमको क्यामेराम्यानलाई एकपल्ट त्यता देखाइदिन आग्रह गर्न चाहेँ, यो घोडीलाई देखाइदिन आग्रह गर्न चाहेँ। र अहिले पछिल्लो समयमा घोडाघोडी ताल यति राम्रो भएको छ, अहिले मैले तपाईँहरूलाई मेरो मुखले भन्नुपर्दा पनि यो क्यामेरामा देखिसक्नु भएको छ, क्यामेराम्यानले यति बेला देखाइरहनु भएको छ। एकपल्ट म रोडलाई पनि देखाइदिन आग्रह गर्न चाहेँ। यो सिँढीहरू बाँधेका छन्, यो तपाईँको चाहिँ पर्खालहरू लगाइएको छ। अहिले पहिलाभन्दा होर्डिङ तपाईँको चाहिँ डिजिटल बोर्ड पनि राखिएको अवस्था छ। अहिले पछिल्लो समयमा अहिले चाहिँ यहाँ अप्रिय घटनाहरू नहोस् भनेर अहिले यस्ता बोर्डहरू राखिएको छ। पहिलाको तुलनामा अहिले घोडाघोडी केही परिवर्तन भएको देख्नुहुन्छ कि देख्नु?
धेरै परिवर्तन छ, पहिलाभन्दा त अहिले धेरै चाहिँ विकास भएको छ, देखिन्छ, अब देखिरहेको छ प्रत्यक्ष।
हजुर हजुर
अब बिस्तारै बिस्तारै हुने कुराहरू हुने, एकैचोटि चाहिँ अब स्थानीय सरकारले पनि अब हेर्न सक्दैन, नसकेको अवस्था हो होइन।
हजुर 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 हजुर। र धेरै दर्शकहरूले के भन्नुभएको थियो भने यो घोडाघोडी बनाउने को हुनुहुन्छ उहाँलाई देखाइदिनु पऱ्यो भन्नुभएको थियो। आज तपाईँले चाहिँ बनाउँदाखेरि तपाईँ नै हुनुहुन्छ भनेर भन्दाखेरि आज धेरै दर्शकहरू चाहिँ खुसी हुनुहुन्छ, उहाँहरू एकदम खुसी भएर चाहिँ आज उहाँहरू चाहिँ एकदम मनदेखि आज तपाईँले नै चिन्ने एउटा मौका, एउटा अवसर उहाँले पाउनुभयो। ए, उहाँ नै हुनुहुँदो रहेछ, घोडाघोडी बनाउने व्यक्ति त उहाँ नै हुनुहुँदो रहेछ भनेर तपाईँले चाहिँ एउटा चिन्ने मौका पाउनुभयो, एउटा चाहिँ अवसर पाउनुभयो। अब दर्शकलाई अब के भन्नु छ कार्यक्रमको अन्तिममा?
कार्यक्रमको अन्तिममा अब त्यस्तो अब भन्नुपर्ने त खासै सक्दो यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, देश विदेशमा सबै आफन्तहरूमा यो भिडियोलाई चाहिँ पुगाइदिनु होला भन्न चाहन्छु।
अनि कन्ट्याक्ट नम्बर तपाईँको एकपल्ट हाम्रा दर्शकलाई दिइदिनुहोस्।
भन्नुपर्ने कुरो त्यस्तो। कन्ट्याक्ट नम्बर 9767684607 चाहिँ मेरो कन्ट्याक्ट नम्बर रहेको छ।
क्यामराम्यानलाई म यताउता पनि देखाइदिन आग्रह गर्न चाहेँ। दर्शक महानुभाव, यसरी चाहिँ घुम्ने कति फेरि भन्नुहोस् तपाईँको कन्ट्याक्ट नम्बर?
9767684607 चाहिँ मेरो कन्ट्याक्ट नम्बर, 684607।
97 97 67 68 46 07 होइन, यहाँको कन्ट्याक्ट नम्बर रहेको छ। यस कन्ट्याक्टमा तपाईँलाई कन्ट्याक्ट गरेर मूर्तिहरू, कुनै पनि पितृ सम्बन्धी कुनै पनि स्ट्याचुहरू बनाउनको लागि तपाईँलाई फोन गरेर तपाईँलाई जानकारी लिन सक्नुहुनेछ।
सबै भगवान्का मूर्तिहरू भए, कीर्तिका शालिगहरू भए सबै बनाउँछु।
क्यामराम्यानलाई म यताबाट आएर पछाडिबाट पनि देखाइदिन आग्रह गर्न चाहेँ। देखिरहेछ? ल एकपल्ट देखाइदिन आग्रह गर्न। दर्शकमा हामीले यो भिडियो अलिक साँझको समयमा सुट गरेका कारणले गर्दाखेरि, साँझको समयमा चाहिँ हामीले भिडियो कैद गरेका कारणले गर्दाखेरि, खिचेको कारणले गर्दाखेरि अलिक त्यति फोटाहरू भिडियोहरू त्यति क्लियर नआउन सकेको हुनसक्छ। यसलाई चाहिँ तपाईँहरूले भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। भिडियो सेयर गरेर एउटा सुदूरपश्चिमको बहुप्रतिभा मुखी व्यक्तिलाई चाहिँ एउटा सुदूरपश्चिमको एउटा कला भएका व्यक्ति जसले चाहिँ घोडा र घोडी बनाउनको लागि उहाँले अहोरात्र एउटा चाहिँ भूमिका खेलेर चाहिँ सुदूरपश्चिमको महिमालाई चाहिँ झल्काउने व्यक्ति हाम्रा आदरणीय घनश्याम धामीज्यूलाई चाहिँ तपाईँहरूले सर्वत्र यत्र त्यत्र सर्वत्र चिनाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो विशेषबाट म पनि ओझेल पर्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्। घोडाघोडीले सबैको रक्षा गरून्।